आयो रे।
Hey everyone, welcome to Neha vlog. So अहिले चाहिँ बिहानको 5 बजिरहेछ and I'm at Pokhara with my hostel mate. So let me wake up. Oh my god. टाउको दुखिसक्यो। Okay, Neha vlog. So like, subscribe अनि सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। ओ my God, 3 दिन भइसक्यो म चाहिँ पोखरामा छु मेरो होस्टेल मेटहरूसँग, होइन? अनि कस्तो घाँटी दुख्यो कि हिजो राति यस्तो चिच्याएको थियो, आज चाहिँ घाँटीको स्वर बसिरहेछ। अनि स्वर बसिरहेछ, घाँटी पनि यस्तो पेन भइरहेछ। अनि हिजो राति चिसो पानी पनि पिएको थिएँ कि मैले। अनि लाइक के भइरहेछ, खासमा चाहिँ 5 बजी नै उठ्ने प्लान थियो तर उठ्नै सकिएन। सो पोखरा आएको 3 दिन भइसक्यो अनि आज चाहिँ हामी घान्द्रुक गइरहेछौँ। त्यही भएर चाहिँ मैले यो भ्लग बनाएको घान्द्रुक कन्टेन्टमा। उठिसक्यो अनि म पनि उठिसकेँ। सो अझै दुईजना सुतिरहेछ, अब उनीहरूलाई उठाउँछु। अनि त्यही हो। सो लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्। So let me show you है त। लाइक अघिदेखि मेरो यहाँनिर ट्याटु देखिरहेछ कि, अनि यही ट्याटु मलाई देखाउनु मन लाग्यो। यो चाहिँ मैले अस्ति नै फेवा लेकमा बनाएको थिएँ। It's my first tattoo and it's daddy's. राति मैले चिसो पानी पिएको थिएँ कि, आज घाँटी यस्तो बसिरहेछ। My God, कसरी म भ्लग बनाउनु होला? अनि this vlog is related with Ghandruk content. So अब चाहिँ म उठ्छु, जोस जागर साथमा लिएर फ्रेस हुन्छु, ब्रस गर्छु। सामान चाहिँ हिजो हाम्रो प्याक भइसक्यो। अनि अहिले चाहिँ हामी पोखरा फेवा लेकतिर छौँ। सो उनीहरूलाई म उठाउँछु, उनीहरू पनि उठ्छ। ओइ तिमीहरू, उनीहरूलाई उठाउनु, मेरो स्वर यस्तो भाँसेर चाहिँ म उठाउनु सक्दिनँ। अनि फोन पनि चार्जमा राख्छु अनि यहाँबाट मुभ अन हुने। सो म यहाँदेखिको अब ब्रस त गरेको म भ्लग सुट गर्दैन, तर रेडी भइसकेपछि यहाँबाट मुभ अन हुँदै गरेको भ्लग सुट गर्छु घान्द्रुकसम्मको। अनि आइल सो you Ghandruk कस्तो छ भनेर। सो यसको करेक्ट प्रोनाउन्सिएसन घान्द्रुक, घान्द्रुक और घान्द्रुक, घान्द्रुक और के हो यो घान्द्रुक के हो भनेर। सो स्पेसली पोखरा आएपछि घान्द्रुक सबैजना, सो स्पेसली पोखरा आएपछि घान्द्रुक जान्छन्। सो पहिला पनि म मेरो बहिनीसँग आएको थिएँ, त्यतिखेर चाहिँ गइनँ। So this time I'm going Ghandruk. So हेरौँ कस्तो छ। हिजै हामीले बुक गरिसक्यौँ है त्यहाँ होटल पनि। So I tell you details कसरी पोखरा टु घान्द्रुक जान्छन्। त्यही हो। सो हामी चारजना केटीहरू चाहिँ पोखरा आएको छौँ अनि घान्द्रुक जान्छौँ। We will enjoy there. So like Ghandruk चाहिँ हेभन जस्तो छ भन्छ। लाइक पोखरा पनि हेभनै हो मेरो लागि चाहिँ, because like यता भ्यू यस्तो राम्रो छ, झन् फेवा लेक त oh my god, I can't tell you है। अनि झन् घान्द्रुक त अब लाइक वर्डमा डिस्क्राइबै गर्न सकिँदैन, त्यो I pleasing छ। झन् भिलेजतिर, लाइक झन् भिलेज टाइपको छ। अनि त्यहाँको ड्रेसहरू पनि we can rent. त्यो also you everything. Let's wake up. Good morning again. So see you. Bye bye. So it's our room पोखराको। It's been almost 3 days हामी यो रुममा छौँ। सो हामीले धेरै मेमोरिजहरू पनि छ यहाँनिर। ओहो, पारो दिदी, फेनी, say hi to my Neha vlog. उठ यार। Good morning Feni, see our bed. Okay, हाम्रो चाहिँ अलमोस्ट लगेजहरू पनि ब्याग, हामीले यो लगेजहरू लिएर आएको थियौँ। सो हामी घान्द्रुक जाँदा यो लगेजहरू केही लिएर जाँदैनौँ, एउटा ब्याग लिएर जान्छौँ। अनि ट्रेकिङ गर्न टाइपको लाइक अब जगर सेटहरू लगाएर जान्छौँ। सो हजुरहरूले चाहिँ घान्द्रुक जाँदाखेरि चाहिँ आफ्नो जुन लगेजहरू छ, जुनमा धेरै लुगाहरू छ होइन, त्यो चाहिँ हजुरले जुन होटलमा बस्नु भएको थियो त्यसकै स्टोर रुममा राख्नुहोस्। लाइकको ड्रेस अनि एउटा एक्स्ट्रा ड्रेस होइन राति लाउनलाई, त्यही मात्रै लिएर जानुहोस्। अनि घान्द्रुकमा धेरै चिसो छ। सो विन्टर सिजनमा आउनुभयो भने चाहिँ होइन, जाडोको लुगा टन्नै लाएर जानुपर्छ भन्ने हिजो हामीलाई खबर आइरहेको थियो। अनि we are going to wear this kind of dress. -1 degree छ अरे त्यहाँनिर। सो हामीले सामानहरू सबै स्टोर रुममा छोडेर आफू लाएको लुगा मात्र लाएर जान्छौँ अनि एउटा ब्याग लिएर नाइट ड्रेस, त्यही हो। So this is the first information है गान्द्रुक जानलाई। ऊ त फ्रेस पनि भइसक्यो। सुषमा, say hi.
Hello, good morning.
Good morning. Okay, म चाहिँ अब ब्रस गर्न जान्छु, त्यही हो। So let's go, let's go. फेरि भइसकेको हो तिम्रो सबै? ओके। खासमा यहाँ यस्तो गर्मी भइसक्यो मलाई होइन, गान्द्रुक जानलाई लुगा लगाएको यतै गर्मी भइसक्यो, तर केही छैन, ब्यागमा नअट्दा पनि जिउमा त अट्या छ। गर्न लाग्छौँ अनि हाम्रो हटली म त्यहाँ भनिरहेछ। So we are going to take this अनि will move on भइसक्यो हाम्रो।
दाइले कुरिरहनु भएको छ।
ओके।
स्लो मोसन सबैजना।
ओ, तिमीले पहाड चढ्न लगाएको, कति मोटो लुगा लगाएको।
माउन्टेन चढ्न लागेको।
ओके, सही हो। म चाहिँ पहाड चढ्न लागेको थिएँ, ऊ चाहिँ माउन्टेन चढ्न लागेको रहेछ।
डाइरिया चाहिँ नहोस् भन्दैछ चिसोले।
अब चाहिँ हामी कुन चोक जाँदैछौँ? हरि चोक है?
होइन, पहिला बागलुङ बस पार्क जाने अनि भने अनि हरिचोक।
बागलुङ बस पार्क। ए, बागलुङ बस पार्क जाने पहिला, त्यहाँ गाडी पाएन भने फेरि होटलबाट निस्किसकेपछि अब गान्द्रुक जानलाई चाहिँ पहिला हामी बागलुङ चोक, बागलुङतिर जाने, बागलुङ बागलुङ बस पार्क जाने अनि त्यहाँनिर गाडी पाएन भने चाहिँ we will move on to Harichowk.
हरिचोक। बस पार्क।
अनि त्यही हो, 7:15को चढ्ने भन्ने थियो, अब लेट, हल्का लेट भयो जस्तो छ। अहिले चाहिँ बागलुङ बस पार्कबाट के अरे, नयाँ पुल जाने गाडी चढेको छौँ। त्यहाँदेखि फेरि गान्द्रुक जाने अर्को गाडी फेर्छौँ। खासमा चाहिँ आज गान्द्रुक जानलाई गाडी थिएन, सो यो गाडी चढेको छौँ नयाँ पुल। बागलुङ बस पार्कमा आएर गाडी चढ्नुपर्छ। अनि गाडी थिएन भने नयाँ पुलसम्म गएर पनि हजुरले गाडी चढ्न सक्नुहुन्छ। So we are moving to Naya Pul. After that we will move to Ghandruk. See my dress हो, कहाँ कहाँबाट के के निस्किसक्यो। आऊ। सो फाइनली हामी यो नयाँ पुल आइसक्यौँ। अब जिपहरू चाहिँ रेडी छ। जिपमा बिल जिप लिन, जिप चढ्न गइरहेछौँ चारजना, नयाँ पुल टु घान्द्रुक। अब यो जिपको सवारीबाट we will move on to Ghandruk. Yes, we are coming. हामी चाहिँ अब जिपमा बसिसक्यौँ अनि जिप चाहिँ हामीले रिजर्भ गरेको छौँ। खासमा यहाँ रिजर्भै गरेर जानु पर्दो रहेछ, एकजना भए पनि, दुईजना चाहिँ, जतिजना भए पनि। सो अब चाहिँ हामी यहाँबाट will move to Ghandruk. Ghandruk कति टाइममा पुग्छ दाइ? 1 घन्टा 20 मिनट। ओ my God, यस्तो लङ ट्राभल हो जुन चाहिँ म बसमा गरिरहेको छु, but I am enjoying a lot है।
अर्ली मर्निङ मलाई के भन्नु, तातो पानी होला नि त। बाहिर छ बाथरुम पनि, कसरी नुहाउनु? बाहिरै।
गान्द्रुकमा चाहिँ धेरै नै महँगो पर्छ अरे प्याकेटको चिजहरूदेखि लाइक फुडहरू पनि। सो जिप दाइले चाहिँ अलिकति अगाडि आएर हामीलाई इन्फर्म गरिदिनु भयो, thanks to him. So मेरो साथीहरूले चाहिँ अहिले लाइक वाइवाईहरू, प्याकेटको चिजहरू किनिरहेछ अनि ड्यु कोकहरू जानिराख्नु पर्ने कुरा हो, किनभने अब लाइक 20को चौचौ 50 लियो भन्दा मनै मान्दैन नि त। So that's the point. At Ghandruk है, अनि पार्किङ रहेछ गाडीहरूको। सो अब चाहिँ हामी हिँडेर Hotel Old Village in Ghandruk भन्ने ठाउँ, भन्ने होटल चाहिँ हामीले हिजै बुक गरेको थियौँ। खासमा अहिले गुरुङ कटेज कति लाइक भाइरल गइरहेछ, तर त्यसमा चाहिँ रुमहरू सबै अलमोस्ट प्याक थियो। सो हामीले त्यो चाहिँ पाएनौँ। That's our luck. Okay, no worries. त्यही पनि अब हामी चाहिँ अब ट्रेकिङ गर्दै, ट्रेकिङ नो, हाइकिङ गर्दै we will move to Hotel Old Village in Ghandruk. Let's move on. Like यसलाई के भन्छ? यो के हो?
घोडा हो?
खच्चड तिनीहरू हो, यो चाहिँ
ए, खच्चड। अनि घोडाहरू पनि, लाइक घोडाहरू चल्छ यहाँनिर?
पनि सर्भिस गर्ने।
ए, घोडा सर्भिस पनि रहेछ यहाँनिर। सो लाइक जो चाहिँ हिँड्न सक्नुहुन्न, घोडाले नै पुऱ्याइदिनुहुन्छ। तर हामी चाहिँ हिँडेर जाने भनेर पहिल्यैदेखि माइन्ड सेट गरेर आएको थियौँ। त्यही हो। तर कस्तो लाइक एक्सपेक्टेसन चाहिँ यस्तो थियो, पुरै जाडो हुन्छ होला नि। मैले ज्याकेटहरू पनि लिएर आएको थिएँ, तर त्यस्तो चाहिँ जाडो छैन जुन ज्याकेट स्याकेट पुरै लाउने टाइपको। तर ग्लोभ्स अनि टोपी लाउँदा चाहिँ बेटर, because चिसोले हिट हुन्छ। कतिवटा स्टेपमा पुगिसक्यो। अब हामी हाम्रो हिजो बुक गरेको होटल खोज्छौँ कहाँनिर छ, त्यहाँदेखि अनि फेरि सुट गर्छु। Till then, bye. So यहाँ केटीहरूले के कुरा गरिरहेछ भने गान्द्रुकलाई जे सोचेको थियौँ, आउने बित्तिकै पुरै पार्किङ चाहिँ लाइक बसको पार्किङहरू हुन्छ त्यहाँनिर चाहिँ अब हाम्रो खतरा होला, मान्छेहरू भिड होला, गाउँ नै गाउँ राम्रो होला भनेर जस्तो सोचेको थियौँ, त्यस्तो चाहिँ रहेन रहेछ। तर यस एउटा चाहिँ यहाँनिर चाहिँ प्लस पोइन्ट के छ भने you can see this view है, अन्नपूर्ण एन्ड this is Machhapuchhre. यो भ्यू देखिएको रिजनले गर्दा Ghandruk is famous, I think. कस्तो भइरहेछ त?
रमाइलो भइरहेको छ यार, यता हेरेपछि रमाइलो।
तर हामी भएपछि जहाँ नि घान्द्रुक होइन, होइन भन त है, हामी भएपछि जहाँ नि रमाइलो भइहाल्यो नि। मेरो साथीहरूको मुड अफ छ किन भनेर सोधेको, बोल्नै आँटेन। Let me ask again है। फेनी, सुषमा, किन स्याड तिमीहरू दुईजना हिँडेर?
Expectation versus reality.
निकै नै कठिन यात्रापछि हामीले चौतारीमा एकछिन के गरेको अरे?
रेस्ट गरेको,
रेस्ट गरेको, विश्राम गरेको। कस्तो राम्रो आएको यार फोटो सबैको भिडियो। 15 मिनटको कठिन यात्रापछि हाम्रो hotel Old Village in Ghandruk मैले देखिरहेको छु। ल छिटो, झन्डै सास गयो, तर साँच्चै मलाई खुसी लाग्यो होइन। हामीले इन्स्टाग्रामबाट बुक गरेको थियौँ यो, तर जस राम्रो चाहिँ के राम्रो राम्रो कटेज रहेछ क्या। I love it. सबै लाइक घान्द्रुकहरूमा चाहिँ यस्तो टाइपको सिँढी रहेछ क्या, यो ढुङ्गाले बनेको सिँढी रहेछ चारैतिर। Oh, finally we are at our destiny. I can see tourist over here. Okay, finally. Oh my God. So this is Ghandruk. हामीलाई चाहिँ अब सिस्टरले हाम्रो रुम देखाइदिनुहुन्छ। धन्न हिजै हामीले बुक गरेको थियौँ, यता आएर बुक गरेको भए चाहिँ हामीले दुःख पाउने रहेछौँ लास्ट चाहिँ। सो यो कुरा चाहिँ किप इन माइन्ड, मान्छेहरूले भन्छ गान्द्रुक गएर रुम बुक गर्नु, नो, पहिल्यै गान्द्रुकको बारेमा रिसर्च गर्नु, बुक गर्नु। सो हजुरलाई पनि इजी हुन्छ, यस्तो गलेर आएको हुन्छ, चारैतिर डुल्नु पर्दैन रुमको लागि। अदर्स होइन, अनि my friends at Ghandruk. ओए, के गरिरा? ओए, के गर्दै हो फेनि? हँ?
के भयो? के गरी हिँडेको? के भयो?
मुख दुखो, मुख जमी हात गरेको, लास्टै चिसो, my God.
ओए, रातै पिरै भएर आएछ त, चड्कन खाएको जस्तै। कस्तो राम्रो भ्यू है। के भयो?
हात कोक्रेर तिनीहरूको मलाई थाहा थियो कि यहाँ यस्तै हुन्छ भनेर मैले पोखरामा मुख धोएर आएको।
धेरै नखाऊ, गुवा होला फेरि।
पोखरामा मुख धोएर आएको रे, ओइ, त्यही भएर।
ओइ, धेरै खान्न यार म त, गुवाहरू म त चाख्दैन सक्दिनँ।
यसो गरौँ न, कति खाने खाऊ, पैसा म बिहोर्छु, अनि गु चाहिँ पोखरामा धुला।
Breakfast is almost ready. यहाँ कस्तो छिटो सेलाउँछ अरे कि ब्रेकफास्ट, त्यही भएर हामी खाना आएछौँ यहाँनिर। See the and the table is set. Let me show you है त। मेन्यु चाहिँ लास्टै कस्टली थियो है। अनि मैले चाहिँ चिकन थुक्पा, ऊ त्यो मेरो चिकन थुक्पा, अनि उनीहरूले चाहिँ मोमो मिक्स चिकन थुक्पा अनि खिर अर्डर गरेको थियौँ। So this is our breakfast for today. कस्तो लाग्यो पेनी? कस्तो लाग्यो ब्रेकफास्ट? कस्तो लाग्यो थुक्पा? सबसे इन्जोय चाहिँ हाम्रो पारुदीले गरिराख्नु भएको छ ब्रेकफास्ट। मैले चाहिँ मेरो ब्रेकफास्ट खाइसकेँ। अब like my eyes is so हुन्छ नि sleepy eyes, my eyes is totally sleepy. अनि लाइक अब हामीले चाहिँ जुन रुम पाएको थियौँ, एक्चुली त्यो चाहिँ लेफ्ट ओभर रुम रहेछ। सो अहिले चाहिँ एउटा रुम खाली भयो after 12, so we are going to shift our luggage.
Into another room. अनि अर्को रुम चाहिँ यहाँनिर छ नि। हामीलाई त कस्तो लेफ्ट ओभर रुम दिएको उता टोइलेटको छेउतिर। अनि त्यहाँनिर चाहिँ कस्तो लाइक हुन्छ नि, आफूलाई नि स्टाफहरू सुत्ने टाइपको लागिरहेको थियो। अनि फेसिलिटिज पनि केही छैन। हुन त हामी यहाँ प्याकेजमा आएछौँ, लाइक डिनर अनि भोलिको ब्रेकफास्ट अनि लजिङ, त्यो सबै प्याकेजमा थियो। त्यही भएर चाहिँ हिजै बुक गरेको थियो, तर रुमहरू अलमोस्ट एउटा पनि थिएन अनि सबै प्याक थियो। त्यही भएको कारणले चाहिँ हामी त्यो लेफ्ट ओभर रुममा चाहिँ बसिरहेको थियौँ। तर thanks to God, हामी यहाँ आउन साथ एउटा रुम चाहिँ खाली भयो। अब we are going to shift our luggage into another room. अनि हामी चाहिँ अब यो टाइपमा यहाँनिर सिफ्ट हुने। Let's go girls. यिनीहरू बसिरहेछन्। अनि मेरो आँखा क्या कस्तो सुतेको जस्तो भइरहेछ, लास्टै स्लिपी फिल भइरहेछ। अनि त्यही हो। So this is Ghandruk. अघिदेखि खाएर उठेको छैन। So I got our room key. अब चाहिँ म हेर्नु पऱ्यो रुम कस्तो रहेछ भनेर। कस्तो राम्रो कि सिधै किरिङ। कुन हो room number? 111, 111. This is 111. Okay, खुल्जा सिमसिम, खुल्जा सिमसिम। यस्तो खालको रहेछ। अनि वासरुम खासमा चाहिँ यो पुरै हुन्छ नि। अब हामी त पोखरा घुमेर आएपछि यहाँ चाहिँ अलिकति कस्तो उदास लाग्दो लागिरहेको थियो होइन। तर यो चाहिँ टिपिकल गाउँ छ क्या, गाउँ एरिया होइन, जहाँनिर चाहिँ गान्द्रुक भन्ने चाहिँ एउटा प्लेस रहेछ। अनि त्यो प्लेस चाहिँ गाउँको नेम चाहिँ गान्द्रुक। अनि त्यही चाहिँ फेमस छ यहाँनिर। अनि यहाँबाट चाहिँ अन्नपूर्ण माछापुच्छ्रे देख्छ। अनि ट्रेकिङ गर्ने ठाउँ हो यो चाहिँ स्पेसली। सो नो वरिज। अहिले चाहिँ हामी सबैजना हाइकिङमा जाने प्लान गरिरहेको छौँ चारजना। अब लुगा लाएर त डान्स गर्नै पऱ्यो नि त। गान्द्रुकको भिडियो कति फेमस भइरहेछ होइन, भाइरल गइरहेछ। We will wear Gurung dress, we'll make some TikTok videos. After that we'll go trekking.
हाम्रो चाहिँ है, जहाँ गए पनि यो कफी चाहिँ हामी आफै नै बनाएर खाने बानी भइसकेको छ है। मेरो साथीले यहाँ कफी घोल्दैछ। बारिस्टा ट्रेनिङ गरेको साथी छ यहाँनिर।
अब चाहिँ हामी गुरुङ ड्रेस लगाएर टिकटक भिडियो बनाउन लागेको छौँ। अनि भर्खर यहाँ चाहिँ खासमा गुरुङ ड्रेस चाहिँ मेनली सबैजनाले गुरुङ ड्रेस लाउँछन् नि त यहाँनिर, किनभने चाहिँ यहाँनिर गुरुङ सोसाइटी भएको कारणले चाहिँ गुरुङ म्युजियम, गुरुङ चाहिँ ट्रेडिसनलाई चाहिँ झल्काएको रहेछ गान्द्रुकमा। सो गुरुङ ड्रेस लाएर टिकटक बनाउने भिडियोहरू धेरै नै भाइरल छ। त्यही भएर चाहिँ हामीले गुरुङ ड्रेस चारवटा लिएर आएको छौँ। I'm going to wear this dress. This is my final looks होइन गुरुङको। मलाई एउटा कुरा हाँस उठिरहेको छ कि अघिसम्म हामीलाई यस्तो जाडो लागिरहेको थियो होइन, अनि अहिले सबैजनाले लाइक यही लुगा मात्रै लगाइरहेछ। अनि कसैलाई जाडो भइरहेको छैन कि। अघिसम्म चाहिँ हात कस्तो चिसो भइरहेको भनिरहेको थियौँ, अनि हात पनि फ्रिज भइरहेको थियो, बडी पनि पुरै कामिरहेको थियो। अहिले त्यो एक्साइटमेन्टले होला मलाई जाडो लागेको छैन, तर अफकोर्स राति चाहिँ यो जाडोले चाहिँ हिट हुन्छ। सो लाइक मेरो साथीहरू चाहिँ लाछा लगायो, म चाहिँ लाछा लाउन पाइनँ। मेरो कपाल कस्तो लाछा लाउनु बित्तिकै चिप्लो भएर लाछै झऱ्यो होइन। अनि मेरो साथीहरू चाहिँ अहिले मेकअप गरिरहेछन्। अनि this is my looks. अब चाहिँ म टिकटक बनाउँछु। या लाइक हाम्रो रुम चाहिँ उता। सो यहाँनिर तल चाहिँ हामी भिडियो सुट गर्न आएको, तर because of weather है, कस्तो नराम्रो आएको कि भिडियो, मलाई त रुनु मन लाग्यो। त्यही माथि आफूलाई राम्रो लागेको छैन। तर हाम्रो यो लुगा लगाएको देखेर होइन, त्यहाँ फरेनरहरू चाहिँ कति खुसी हुनुभएको नि। अनि they were saying नमस्ते to us. मेरो शिरबन्दी खोल्दै, शिरबन्दी लगाएपछि मलाई कस्तो प्रित्ते कान्छी जस्तो देख्यो कि। सो तर टिकटक पनि राम्रो आएन because of bad weather. तर यिनीहरू चाहिँ टिकटक बनाएर आएको छ। अनि I'm being cameraman of team. See, after Gurung dress मैले चाहिँ मेरो ड्रेस चेन्ज गरेँ। अनि we everyone change our dress. अब चाहिँ हामी यतिकै लाइक अब हाइकिङ त जानु मिल्दैन यो टाइममा, तर यतिकै वकमा जाने भनेर डिसाइड गरेको छौँ। अनि it's almost evening. अनि त्यही हो, लाइक अब एकछिन वकमा जाने, अनि after that we will have rice, खाना, दाल, लोकल खाना। फेनि हिँड। ओ my God, फेरि के गरिरहेको छ? I'll show you है समथिङ. Okay, wait, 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 wait. के गरेको?
खिचिँदैन त के गर्नु यस्तो बेइज्जत।
अब यार, म यत्तिकै हिँड्नु पर्यो, अब फोटो खिचिदिनु पर्यो एउटा निकालेर।
फोन चलाउने टेक्निक देख्यो नि।
त्यही भएर एउटा।
हामी चाहिँ लास्टै पागल हो कि होइन? अब यो टाइममा हामी बाहिर निस्केका छौँ, न त फोटो राम्रो आइरहेछ न त भिडियो राम्रो आइरहेछ, तर फोटो खिच्ने ठाउँ चाहिँ राम्रो छ। ओ my God, के हो त्यो? साडे गोडु जस्तै के हो त्यो? खच्चड कस्तो ठुलो है। ओके, आँसु हो त। कस्तो राम्रो है बाटो चाहिँ ढुङ्गाले बनाएर रहेछ है, ढुङ्गाको बाटो। एउटा खच्चड जाँदैछ, अर्को खच्चड आउँदैछ। अब चाहिँ लाइक हामीले बिहान चिप्सहरू किनेको थियौँ कि त्यो अहिलेसम्म खाएको छैन भने लिएर आएको। होटलभन्दा टाढा बसेर खान लागेको हामी जङ्गलको साइडतिर। राम्रो ढुङ्गामा बसौँ त आऊ, अनि चिप्सहरू खाऊँ। हामी चाहिँ होटलभन्दा टाढा आएको अरे।
होइन, ढुङ्गा कहाँबाट राम्रो हुन्छ?
के दुःख पाएको, होटलमा कुर्सी छोडेर होइन, यहाँ आएर अनि भुइँमा बसेर आएको। ओइ, बस्ने पनि छैन।
मलाई एकछिन बोकाउन रहेछ।
के सोच्छ होला है मान्छेहरूले, यो बहिनीहरू बिचरा ट्रेकिङ गर्दा गर्दै गलेर खाँदैछ, जसको होटल त्यही थियो।
जो चाहिँ 2 मिनट हिँडेको छैन।
होइन हौ, हामीले के भएको चिज बल हामीले त्यस्तो कुर्सीमा बसेर खानु छोडेर।
तिमीहरू हावै हो सबै, चुप लाग्यो।
के भन, मलाई एकछिन बोकाउन।
हावै हो सबै।
के दुःख पाएको हामीले, के दुःख पाएको, के दुःख पाएको हामीले?
थाकेर मर लागेर गुत्रुक्क बसे जस्तो।
2 मिनट हिँडेको छैन, के?
2 मिनट।
2 मिनट हिँड्यो, भोक लाग्यो।
ट्रेकिङ होइन, मान्छे हामीले यस्तो सोच्दैन, बिचरा ट्रेकिङ गरेर आएको रहेछ, खाँदै होला भन्दै होला।
ट्रेकिङ पनि हाम्रो त अरूको त बिहानै हुन्छ, हाम्रो त राति।
होइन क्या, चिज बलहरू होटलको कुर्सीमा खाने छोड्यो, हामी यहाँ खाएको।
कहाँ आएको?
कहाँ?
2 मिनट हिँडेर साँच्चै कहाँ आएको जस्तो भइसक्यो मलाई त।
होइन।
कुन बाटो आएको ला बेसी।
उसलाई थाहा छ, टुरिस्ट थाहा छ।
थाहा छैन।
म्याप हेरेर लाने टुरिस्टको काम। लाइक हाम्रो ब्याक टु होटल जानुपर्ने थियो, अनि हामी चाहिँ हिँड्दा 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 कहाँ पुग्यौँ पुग्यौँ थाहा नै भएन कि। हामीले कि अघि नै कि तल तल हाम्रो होटल खोज्दाखेरि कस्तो यो फाइभ स्टार जस्तो होटल भनेर त लास्टमा यही होटल रहेछ हाम्रो। भगवान्, अलमोस्ट अहिले चाहिँ रातिको 8 बजिरहेछ अनि हामीले खाना पनि खाइसक्यौँ। अब चाहिँ हामी बाहिर बसेर आगो ताप्दै बार्बिक्यू, लाइक आगो ताप्दै बार्बिक्यू गर्दै we will enjoy. अनि यहाँ अरू ग्रुपहरू पनि हुनुहुन्छ। सी my face, कस्तो रेडनेस भइरहेछ, रेड भइरहेछ क्या फेस चाहिँ। सो सी लाइक त्यहाँ मेरो साथीहरू छ नि, I'll show them है त। सुट गर्ने बिर्सेछु होइन, अनि यहाँ अहिले चाहिँ याद आइरहेको थियो कि। सो they are there. ओइ, म बिना एक्लै एक्लै। ओहो सुस्मे, thank you. म त क्या सुट गर्ने बिर्सेछु, अहिले पो याद आइरहेको थियो यिनीहरूले। ओइ, तिमीले खाएनौ नि म बिना त? ओके, आउनु पऱ्यो नि त, नाच न उठेर। ल सुषमा, डान्स। हो, यिनीहरू दुइटा ठ्यासकुमारीहरू उठाइ डान्स गर। ठ्यासकुमारी।
ठ्यासकुमारी रे लास्टमा।
भर्खर खाना खाएर फुल भएको बेला डान्स त सकिन्छ जस्तो लाग्छ। अलमोस्ट सबै रेडी भइसक्यो, हामीले डढाइदियौँ बार्बिक्यू। ल चियर्स चियर्स चियर्स। मैले पारुको यो रूप कहिले हेरेको थिइनँ यार, पारु नाच्दैछ। ल ओहो ल। हे गाइज, हे हे गाइज, म चाहिँ एउटा कुरा भन्छु है, लाइक अप टु 10 मात्र यहाँ अलाउ रहेछ गीतहरू प्ले गर्न, नाच्न। अनि त्यसपछि 10 बजे पछाडि चाहिँ नियमको चाहिँ अति नै यहाँनिर के रहेछ है, नियमको पालना, नियमको स्ट्रिक्ट चाहिँ पुरै हुनुहुँदो रहेछ। अनि
बत्तीसम्म बाल्यो भने देखाइदिउ न।
बत्ती सत्ती अफ गरिदिएर भएको साउन्ड बक्स पनि भित्र लगेर सुत्न जानु। अनि यो दुइटा यहाँ बसिरहेको छ।
गाइस, हामी चाहिँ यहाँनिर सुत्न मात्र आएको, किनभने हामी रमाइलो गर्न आएको होइन। घरमा बरु हामी 12-1 बजीसम्म सुत्दैन थियौँ गाइस, यहाँ आएपछि 10 बजे नै सुत्ने गराइदियो। ल।
बालै भएन, बालै भएन।
गाइस, 10 बजीसम्म 1 घन्टा चाहिँ हामीले रमाइलो गऱ्यौँ होइन।
अब त पाइँदैन, अब घर घर गरौँ, घान्द्रुकमा त पाइँदैन यो पनि। अब
Okay, step to be remember है। लाइक अब जब 10 बज्छ, उहाँहरूले चाहिँ अलाउ गर्नुहुन्न रहेछ साउन्ड बक्सभित्र लानु, लाइट पनि अफ गर्नु। अनि अर्को टिम पनि उता बसिरहेको छ कि मासु पोल्दै। सो कसरी मासु पोल्ने, आँखामा बत्ती बालेर? My God यार, ठिक छ, तर नियम चाहिँ हुनुपर्छ। तर घरदेखि यति टाढा आएपछि जस्ट हामी त इन्जोय गर्न मात्र आएको हो नि त। अनि घरमासम्म 10 बजी सुतिँदैन त यार। होस्टेलमा हामी कति बजी सुत्ने हो? 12 बजे। ओ my God, ठिक छ, हामीलाई नि यस्तै नियम चाहियो होस्टेलमा। Okay, bye bye, good night Ghandruk. It's Ghandruk.
ऊ त्यहाँ, ऊ त्यहाँ, कस्तो राम्रो फोटो।
त्यहाँ हेर, फुलमाला भित्तामा झुन्डाएको छ।
लगाएको छ, राम्रो छ। ऊ त्यहाँ हेर मेरो मासुमा, ऊ त्यहाँ।
ए प्रीति, खोल न। तिम्रो प्रीति खोल त।
वाइ वाइ भन्दा मिठो छ प्रीति, ल खाएर टेस्ट गर हाम्रो।
गाइज, हाम्रो चाहिँ बिजोग भयो होइन। रातिको 12 बजी, रातिको 12, सरी, रातिको 12 बजिरहेछ। अनि यस्तो चिसो वेदरमा एउटा के भन्छ यसलाई, सिरक मात्रै दिइरहेको छ क्या ओढ्न। हो my God, कसरी सुत्ने होला?
We don't even have AC.
अनि एसी बिनाको रुम, त्यही माथि सिरक पनि यस्तो तिनजना नै हुँदैन है, दुईजना दुईजना अट्ने सिरक, त्यो माथि पातलो। उनीहरूको टाइपको बडी टेम्परेचर छैन नि त हाम्रो।
I request you don't come to the Ghandruk.
होइन, लाइक हुन्छ नि, घान्द्रुक भनेपछि चाहिँ जाडो छ नि त। अनि कति -1 डिग्री सेल्सियस टाइपको या वेदर छ होइन, टेम्परेचर छ। सो भनेपछि त राम, लाइक ब्ल्याङ्केट त पुरै मोटो हुनु पऱ्यो नि त। My God यार, दुःख पाएँ। के गर्छस् मङ्गले आफ्नै ढङ्गले, के गर्छस् मङ्गले आफ्नै ढङ्गले। My face होइन, पानी यस्तो चिसो छ तर skin routine must be followed है। पानी यति चिसो छ, मुखमै फेस भयो यार, चिसो रातो।
नाटक।
अब चाहिँ म के गर्दिनँ, मोइस्चराइजर लाउँछु अनि कस्तो राम्रो राम्रो कन्टेन्ट भइरहेको हुन्छ क्या हामीसँग, तर लाइक त्यो बेला चाहिँ ठ्याक्क on the spot video shoot गरिँदैन।
के भन्न चाहन्छु भने चाहिँ होइन, हाम्रो साथीहरूको छेउमा चाहिँ क्यामेरा चाहिँ any time any time on हुनुपर्छ। यिनीहरूले कस्तो खतरा कन्टेन्ट कतिखेर ल्याउँछ थाहै हुँदैन।
ऊ त्यहाँ मेरो भिडियोमा।
ओए, अनि क्या खासमा यो चाहिँ ब्ल्याङ्केट।
त्यसैले म अब होइन, म अब एउटा डिएसएलआर किन्नु गइरहेको छु।
GoPro, GoPro.
Sushma र गोप्रो किन्नु गइरहेको छु, स्पेसली सुषमा र अनि हाम्रो पारू नेताजीको लागि।
अरूभन्दा पनि है, खासमा ब्ल्याङ्केट यो खुट्टा तन्कायो भने, खुट्टा तन्कायो भने ब्ल्याङ्केट पुग्दैन, खुट्टा तेस्रो पार्यो भने ठाउँ पुग्दैन, के गर्ने?
हामी ओइ कुन हालत
बेड टारेर, ओइ, म बेड टारेर बसिरहेको छु, म सिधा भयो भने।
हामी सुत्यो खुट्टामा।
बेइज्जती साला।
खुट्टा तेस्रो पारेर ब्ल्याङ्केट पुग्दैन, खुट्टा यसो गऱ्यो भने मान्छे लड्छ।
ओइ ओइ, यस्तो चाहिँ गरौँ न सबैजना।
Morning guys and welcome again to Neha vlog. So like आज बिहानको ब्रेकफास्ट चाहिँ यही घान्द्रुकको होटल ओल्ड भिलेज इन घान्द्रुकबाट प्रोभाइड भएको छ। So this is the typical breakfast of Gurung community. It's called Gurung bread अनि अन्डा अनि सब्जी अनि hot lemon. Hey guys, this is the last clip जुन चाहिँ म भ्लगको लागि सुट गरिरहेको छु। अनि thank you for watching my vlog till yet. अनि कस्तो लाग्यो हजुरलाई प्लेस होइन? अनि ट्रेकिङ गर्न चाहिँ धेरै नै रमाइलो हुन्छ, हाइकिङ पनि गर्न सक्नुहुन्छ हजुर बिहानै गएर। So thank you so much. अनि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, धेरै माया गरिदिनु। Lots of love from Neha vlog, lots of love. Bye bye, bye bye Ghandruk.